साथीहरू नमस्कार। सानिमा लाइफ इन्सुरेन्सको आजदेखि कारोबार सुरु भएको छ। साथीहरू, हाल नेपाल धितोपत्र बोर्डमा 19 कम्पनीहरूले आइपिओ निष्कासनका लागि अनुमति मागेका छन् र कुन कुन कम्पनीले अनुमति मागेका छन् र कति मात्रामा आइपिओ निष्कासन गर्दैछन् भन्ने विषयमा भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नुहोला भिडियोलाई र यस च्यानलमा यस्तै रोचक आइपिओ सम्बन्धी विभिन्न कुराहरू थाहा पाउन च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथीहरू, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ 19वटा कम्पनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि आवेदन दिएका छन्। ती कम्पनीहरूको लिस्ट यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, धेरै कम्पनीहरू जलविद्युत आयोजना रहेका छन् र साथीहरू, यहाँ एक नम्बरमा रहेको छ दोर्दी खोला जलविद्युत आयोजना, जसले चाहिँ 29,51,929 किता सेयर निष्कासन गर्दैछ, जसले बिक्री प्रबन्धकका रूपमा सिद्धार्थ क्यापिटललाई रोजेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ अप्पर हेवा खोला, एनएमबी क्यापिटल रोजेको छ बिक्री प्रबन्धकका रूपमा भने 20 लाख किता सेयर निष्कासन गर्दैछ। त्यस्तै साथीहरू, नेफ्डो समृद्ध लघुवित्त, यस नेफ्डो समृद्ध लघुवित्तको भिडियो मैले यसभन्दा अगाडि पनि बनाइसकेको छु। यसको आइपिओ चाहिँ चाँडै निष्कासन हुने सम्भावना बढिरहेको छ। त्यसैले आई आइकनमा गएर तपाईँले यसको बारेमा अर्को भिडियो बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। यस नेस्डो समृद्ध लघुवित्तलाई महिला विकास र जीवन विकासको आइपिओ जस्तै 2 महिनाभित्रै 50,000 नाग्ने अनुमान गरिएको छ। साथीहरू, 1000 लगानी गरेर 50,000 पाउनु भनेको सानोतिनो चान्चुने कुरा होइन। र साथीहरू, यस कम्पनीमा लगानी गर्नका लागि तयार भएर बस्नुहोला। साथीहरू, यस कम्पनीले 8,28,750 किता सेयर निष्कासन गर्दैछ र यसमा पर्ने चान्स भन्ने चाहिँ अलिक कम रहनेछ साथीहरू, किनकि थोरै किता निष्कासन गर्ने हुँदा पर्ने चान्स अलिक कम रहेको छ साथीहरू। तर पनि साथीहरू, सेयर भर्न नछोड्नुहोस्, भरिरहनुहोस्। के थाहा तपाईँलाई पर्न सक्छ। परिहाल्यो भने 1000 लगानीबाट 50,000 पनि त पुग्न सक्छ। र साथीहरू, यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा ग्लोबल आइएमई क्यापिटललाई लिएको छ। र साथीहरू, अर्को त्यस्तै कम्पनी रहेको छ जाल्पा सामुदायिक लघुवित्त। यस लघुवित्तले पनि आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा प्रभु क्यापिटल रोजेको छ भने यसले 5,22,000 किता सेयर निष्कासन गर्दैछ। त्यस्तै अर्को कम्पनी रहेको छ राष्ट्र उत्थान लघुवित्त। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा एनआइबिएल क्यापिटल रोजेको छ भने यस कम्पनीले 8,50,000 किता सेयर निष्कासन गर्दैछ। त्यस्तै अर्को कम्पनी रहेको छ मोलुङ हाइड्रो पावर कम्पनी। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा सनराइज क्यापिटल रोजेको छ र यस कम्पनीले 35,31,000 किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ आइएमई लाइफ इन्सुरेन्स। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा सिभिल क्यापिटललाई रोजेको छ भने 60 लाख किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ सयपत्री हाइड्रो पावर। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा एनआइबिएल क्यापिटललाई रोजेको छ र यस कम्पनीले 9 लाख किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ बफेली हाइड्रो पावर। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा ग्लोबल आइएमई क्यापिटल रोजेको छ।
र यस कम्पनीले 36,55,940 किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ ग्रिन भेन्चर पावर। यस कम्पनीले लक्ष्मी क्यापिटललाई रोजेको छ भने यस कम्पनीले 62,50,000 किता सेयर निष्कासन गर्दैछ। त्यस्तै अर्को कम्पनी रहेको छ अप्पर सोलु हाइड्रो। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा एनएमबी क्यापिटल रोजेको छ भने यस कम्पनीले 33,07,500 किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ हिमालयन हाइड्रो पावर। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा ग्लोबल आइएमई क्यापिटल रोजेको छ भने यस कम्पनीले 22,50,000 किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ विन्ध्यवासिनी हाइड्रो पावर। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा सानिमा क्यापिटल रोजेको छ भने यस कम्पनीले 25 लाख किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ डिस मिडिया नेटवर्क। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा ग्लोबल आइएमई क्यापिटल रोजेको छ भने यस कम्पनीले 23,85,929 किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ इमर्जिङ नेपाल लिमिटेड। यस कम्पनीले एनआइसी एसिया क्यापिटल रोजेको छ भने यस कम्पनीले 5,55,600 किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स। यस कम्पनीले बिक्री प्रबन्धकका रूपमा सिभिल क्यापिटल रोजेको छ भने 60 लाख किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ उपकार लघुवित्त। यस कम्पनीले नेपाल एनएमबी मन्चेस्ट क्यापिटलका रूपमा रोजेको छ भने यस कम्पनीले 2,66,250 किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ रिभर फ्रन्ट्स पावर। यस कम्पनीले प्रभु क्यापिटल रोजेको छ भने 34,30,000 किता सेयर निष्कासन गर्ने भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ थ्री स्टार हाइड्रो पावर। यस कम्पनीले हिमालयन क्यापिटल रोजेको छ भने यस कम्पनीले 12,31,250 किता सेयर निष्कासन गर्ने भएको छ। र साथीहरू, अब लगालग चाहिँ सेयर निष्कासन हुने क्रममा छन्। यदि तपाईँहरू तयार हुनुहुन्न भने, आफ्नो खातामा पैसा छैन भने जम्मा गरेर बस्नुहोला। अब चाहिँ 19वटा सेयर चाहिँ एकदम तयार रहेका छन् र यी 19वटा कम्पनीहरूले 4,94,16,148 किता सेयर निष्कासन गर्दैछन् जम्मा जम्मी। र साथीहरू, भर्न नछोड्नुहोस्, 19वटा मध्ये एउटा न एउटा त हजुरहरूलाई पक्कै पनि पर्ला। आशा गरौँ हामी एउटा न एउटा आइपिओ त हजुरहरूलाई पर्न सक्छ। र साथीहरू, सेयर सम्बन्धी यस्तै रोचक तथ्यहरू थाहा पाउनका लागि र कुन सेयर चाहिँ निष्कासन हुँदैछ विभिन्न कुराहरू थाहा पाउनका लागि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सेयर सम्बन्धी नबुझेका कुराहरू कमेन्टमा राख्नुहोला। म तपाईँहरूको कमेन्टको उत्तर दिने प्रयास गर्नेछु। साथीहरू, आफूले नबुझेका कुराहरू अरूलाई सोध्नुपर्ने हुन्छ। आफूले नबुझेका कुराहरू आफूभन्दा जान्ने को छ, बुझ्ने को छ, उसलाई सोध्न सकिन्छ। र साथीहरू, यसरी नै अगाडि बढ्ने हो। र साथीहरू, नेपालमा सेयर पर्नु भनेको एउटा चिट्ठा पर्नु जस्तै भइसक्यो र कम मात्रामा मात्रै सेयर पर्ने गर्छ। र अब 19वटा कम्पनीहरूले चाहिँ निष्कासन गर्न तयारी अवस्थामा छन् र यी कम्पनीहरूमा सेयर भर्नुहोला। पक्कै पनि एउटा न एउटामा त पर्ला पक्कै पनि। र साथीहरू, भर्न चाहिँ सबैमा भर्नुहोस्। र साथीहरू, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? एकदम राम्रो लागेको भए कमेन्ट गरिदिनु होला, नराम्रो लागेको भए पनि कमेन्ट गरिदिनु होला। यदि कहीँ कतै मिस्टेक भएको भए मैले सुधार्ने मौका पाउनेछु। र साथीहरू, साथ सपोर्ट चाहिँ गर्नुहोला।